डियर स्टुडेन्ट्स, स्वागत छ इन्टिग्रेसनको सेकेन्ड पार्टमा। डियर स्टुडेन्ट्स, म योभन्दा अगाडिको भिडियोमा मैले डिस्कस गरेको थिएँ कि यो इन्टिग्रेसन बाई सब्स्टिट्युसन मेथडको जुन त्रिकोणमितिक सब्स्टिट्युसन मेथडसँग क्वेसन थियो, त्यो क्वेसनलाई चाहिँ म दुई पार्टमा सोल्भ गर्नेछु। त्यसमा केही क्वेसनहरू मैले सोल्भ गरिदिएको छु र केही क्वेसन हाम्रो यहाँ बाँकी रहेको छ। अब क्वेसन यहाँ हाम्रो बाँकी रहेको छ dx divide x square over root under 9 minus x square। धेरै सिम्पल छ। अब यसलाई पहिला एक स्टेप सिम्प्लिफाई गरौँ। एक्स स्क्वायर र 3 स्क्वायर माइनस एक्स स्क्वायर। अब पुट गर्नुभन्दा अगाडि हामीले सोच्नु पर्यो, के सोच्नु पर्यो, यसको फर्मेट के रहेको छ। जस्तै a square minus x square, यहाँ हेरौँ, a square minus x square भनेको कति छ, एक्स इक्वल टु के को ठाउँमा 3 र साइन थिटा रहेको छ। इन्टिग्रेसन डिएक्स, एक्सको ठाउँमा सरी यहाँ अब हामीले के गर्नु पर्यो भने यसको डेरिभेटिभ त निकाल्न मैले बिर्सेछु। डेरिभेटिभ भनेको डिएक्स इक्वल टु 3 को 3 र साइनको डेरिभेटिभ कति हुन्छ भने कस थिटा हुन्छ र इन्टु डी थिटा। अब हेरौँ, डिएक्सको ठाउँमा हामीले यति लेख्छौँ र 3 cos theta into d theta भयो। अब चाहिँ एक्सको ठाउँमा कति लेख्छौँ, 3 साइन थिटाको होल स्क्वायर, किनभने यहाँ एक्स स्क्वायर छ, एक्स भने कति छ, x equal to 3 sine theta रहेको छ, भ्यालु पुट गरिदिएको। अब यहाँ हाम्रो 3 को स्क्वायर माइनस एक्स, एक्स कति छ भने 3 साइन थिटा छ, यो कति हुन्छ 3 स्क्वायर साइन स्क्वायर थिटा। अब हेरौँ, 3 cos theta into d theta divide यो 9 साइन स्क्वायर थिटा। यहाँ पनि 3 स्क्वायर, 3 स्क्वायर भनेको 9 9, यानि कि बाहिर जब रुटबाट आउँछ भने कति हुन्छ, 3 हुन्छ र over root under 1 minus sine square theta हुन्छ। अब यो 3 यो 3 त क्यान्सल भयो, integration cos theta into d theta भयो र यो साइन 9लाई बाहिर निकालिदिन्छ, sine square theta, sine square theta र यो 1 माइनस साइन स्क्वायर थिटा भनेको कति भयो भने कस थिटा भयो, कस कस पनि क्यान्सल भयो। अब चाहिँ यहाँ 1 बाई 9 र इन्टिग्रेसन 1 बाई कति भयो त sine square theta into d theta भयो, 1 बाई 9 र यो भनेको कसेक हुन्छ, cosec square theta into d theta भयो र 1 बाई 9 भयो र integration cosec square theta into d theta भनेको कति हुन्छ भने कट थिटा हुन्छ, कति हुन्छ भने कट थिटा हुन्छ र प्लस सीको सी भयो। अब एन्सर लेख्दाखेरि हामीले यो थिटा नचाहेर हामीले के चाहियो त, के छ कन्स्टेन्टमा एक्स र 3 छ, एक्स र 3 को फर्ममा यहाँ एन्सर चाहियो। त्यो एन्सर लेख्नुभन्दा पहिला हामी अलिकति यो कन्डिसनलाई सोल्भ गर्नुपर्छ। एक्स इक्वल टु कति मानेका छौँ, 3 साइन थिटा मानेका छौँ र यहाँबाट एक्स बाई 3 आउँछ र यहाँबाट साइन थिटा भयो। अब कस थिटा निकाल्नु पर्यो र 1 minus sine square theta over root under 1 minus x square by 9 र सिम्प्लिफाई गऱ्यो भने कति हुन्छ, 9 minus x square by 3। अब चाहिँ यहाँ कटको निकालौँ, कट थिटा इक्वल टु कति हुन्छ, कस बाई साइन हुन्छ र कस हामीसँग कति छ, cos over root under 9 minus x square by 3 रहेको छ र साइन कति रहेको छ, साइन भनेको एक्स बाई 3 रहेको छ, यो क्यान्सल भयो, 1 बाई 9 र 9 माइनस एक्स स्क्वायर डिभाइड यहाँ भनेको x plus c। Cot थिटाको भ्यालु, कट थिटाको भ्यालु यहाँबाट हामी यो भ्यालु यहाँ पुट गरेको र यहाँ भनेको कति हुन्छ? Over root under 9 minus x square by 9x अनि plus c is the required answer। यो हाम्रो चाहिँ रिक्वायर्ड एन्सर भयो। ल चाहिँ अब क्वेसन नम्बर यो कति नम्बर क्वेसन थियो भने यो ठिक छ, मजाले एकदमै राइट छ। बुकमा एन्सर रङ दिएको छ। मैले अर्को चाहिँ आइएससीको बुक हेरेको छु, त्यसमा एन्सर भनेको हाम्रो उति दिएको छ, त्यस कारणले हाम्रो एन्सर राइट छ। ल अब चाहिँ एउटा क्वेसन हाम्रो यहाँ रहेको छ। अब यो क्वेसनलाई चाहिँ हामी सोल्भ गर्छौँ र हेरौँ कसरी यो क्वेसन सोल्भ हुन्छ। अब हामी यसलाई पहिला मेट्छौँ है त। यसलाई मेटौँ। यसरी चाहिँ हामीले यो अलिकति अब भनौँ न सिम्प्लिफाई लङ छ क्वेसनको। ल अब क्वेसन हाम्रो रहेको छ एक्स एक्स नै भनौँ र इन्टिग्रेसन डिएक्स र x square minus a square into यसको 3/2। ल यसमा अब यो क्वेसनको प्याटर्न हेरौँ। यो क्वेसनमा x square minus a square कहाँ छ? X square minus a square, यानि कि हामी यहाँ के राख्न सक्छौँ भने put x equal to a sec theta, integration dx equal to a र सेकको sec theta into tan theta into d theta हुन्छ। यहाँ भनेको हामी डेरिभेटिभ गरेका छौँ। डेरिभेटिभ गरेर सेकको डेरिभेटिभ निकाल्यो भने sec theta into tan theta हुन्छ। अब भ्यालु पुट गरौँ। डिएक्सको ठाउँमा a sec theta into tan theta into d theta भयो र यहाँ भनेको एक्सको ठाउँमा a square sec square theta minus a square यसको power 3/2, integration a sec theta into tan theta into d theta भयो। अब हेरौँ a square a square a square यसको पावर 3/2 रहेको छ। Sec square theta minus 1, sec square theta minus 1 र यसको 3/2, यो क्यान्सल, यहाँ एउटा छ यहाँ तिनवटा छ, एउटा क्यान्सल भएर कतिवटा बाँकी रहन्छ भने दुईवटा बाँकी। ए को पावर कति रहन्छ भने स्क्वायर, त ए स्क्वायर भयो। सेक स्क्वायर थिटा माइनस 1 भनेको टेन स्क्वायर थिटा हुन्छ, त टेन। अब टेनको कति भयो भने टेन स्क्वायर थिटा र यसको पावर कति छ 3/2, यो पावर क्यान्सल र अब चाहिँ कति यहाँ भनेको 1 by a square constant बाहिर र sec theta into tan theta into d theta र डिभाइड यहाँ भनेको टेन क्युब बाँकी, टेन क्युबको कति हुन्छ भने tan theta into tan square theta, जसमा यो र यो क्यान्सल हुन्छ। ल यो क्यान्सल भएपछि 1 बाई ए स्क्वायर इन्टिग्रेसन यहाँ भनेको कति हुन्छ सेकको कस थिटा हुन्छ र टेनको कति भयो कट, त कट हुन्छ भने यो कट, त कटलाई हामी cos square theta by sine square theta into d theta हामी लेख्न सक्छौँ। त्यसो 1 बाई टेन, त 1 बाई टेन भने कति कट, त कटको कति हुन्छ कस बाई साइन, एउटा एउटा यो क्यान्सल, 1 बाई ए स्क्वायर र यहाँ कति हुन्छ जस्तै कि कस थिटा र यहाँ भनेको एउटा साइन थिटा अर्को sine theta into d theta, किनभने साइनले दुईवटा लेख्न मिल्छ। यो भनेको कट, यो भनेको कट थिटा र यो 1 बाई साइन भनेको Cosec theta into d theta। अब यसको इन्टिग्रेसनमा फर्मुला हुन्छ। यसको इन्टिग्रेसनमा कति फर्मुला हुन्छ भने वान बाई ए को स्क्वायर र मल्टिप्लाई माइनस यसको हुन्छ कसेक थिटा र यहाँ भनेको minus one by a square र कसेक थिटा। अब यो एन्सर लेख्दाखेरि यो कसेक थिटालाई हामीले चेन्ज गर्नुपर्छ र कसेक थिटालाई चेन्ज गर्नको लागि हामीले के गर्नु पर्यो भने यहाँबाट जुन हामी लेट गरेछौँ त्यहाँबाट हामीले भ्यालु फाइन्ड आउट गर्नुपर्छ। अब यहाँबाट भ्यालु फाइन्ड आउट गर्नको लागि म यसलाई मेट्छु है त, किनभने उतातिर राख्नु छ, म यतातिर मेट्छु। हामी कति मानेका छौँ भने x equal to a sec theta मानेका छौँ, याद राख्नु होला, a equal to sec theta। ल पहिला हामी भ्यालु पुट गर्छौँ, x equal to a sec theta, यो यता आउँछ x by a equal to sec theta, सेकको यो अपोजिट हुन्छ भने ए बाई एक्स, यो भनेको कस थिटा हुन्छ र हामीलाई चाहियो कसेक र कस थिटा भयो। अब साइन निकाल्नु त 1 minus a square by x square र ओभर रुट अन्डर यो भनेको कसको यानि कि साइन थिटा हो त x square minus a square by x, यो भनेको साइन थिटा। साइन थिटा कति आयो त over root under x square minus a square divide x। अब यो माथि गरौँ त यो हुन्छ cosec theta equal to x divide over root under x square minus a square, यानि कि कसेकको कति भ्यालु यहाँबाट आयो त x divide over root under x square minus a square। त्यो एन्सर लेख्दाखेरि यानि कि यहाँबाट यहाँ एन्सर लेख्दाखेरि minus one by a square र कसेकको x over root under x square minus a square is the अनि plus c is the required answer। यो हाम्रो रिक्वायर्ड के भयो त एन्सर भयो। यो हाम्रो question minus a into x square minus a square x by a square, ठिक छ। यो हाम्रो एन्सर भयो। हामीले यो स्टेप त यति हामीले गर्नै पर्छ। लास्टमा जब एन्सर लेख्ने बेला हामीले के गर्नु पर्यो भने जुन सुरुमा हामी मानेका छौँ त्यो एक्स इक्वल टु मानिरहेका छौँ त्यहाँबाट भ्यालु निकालेर यहाँ जुन भ्यालु आउँछ त्यसको फर्ममा यहाँबाट भ्यालु निकालेर र लास्टमा त्यो भ्यालु यहाँ पुट गरेर हामी मात्र एन्सर निकाल्न सक्छौँ। किनभने क्वेसन हाम्रो थिटाको फर्ममा छैन, क्वेसन हाम्रो एक्स र वाइको फर्ममा छ, एक्स र कन्सटेन्टको फर्ममा छ। त्यस कारणले लास्टमा के गर्नुपर्छ त्यो क्वेसनलाई हामीले थिटाको भ्यालुलाई फर्काउनुपर्छ, रिप्लेसमेन्ट गर्नुपर्छ। जस्तै कि हामी सुरुमा जेनरल क्वेसन हामी सोल्भ गरिरहेको बेला हामीले यो सबै काम गरेका छौँ। र डिस्टेन्स अब म लास्ट एउटा क्वेसन सोल्भ गर्छु र बाँकी जुन यसको क्वेसन हुन्छ त्यो अब यस्तै सेम प्रोसेसमा आफै गर्नुहोला। अब चाहिँ लास्ट एउटा म क्वेसन सोल्भ गर्छु। हेरौँ, अलि बोर्ड पनि सानो भएको हुनाले अलिकति लङ क्वेसन सोल्भ गर्न धेरै नै गाह्रो भइरहेको छ। जस्तै कि अब हेरौँ कति छ, 1 divide x square minus a square into dx, very simple छ। यसमा डाइरेक्ट हामी पुट गर्छौँ कति एक्स इक्वल टु, हेरौँ कुन फर्मेटमा छ, भेरिएबल अगाडि छ यानि कि ए सेक थिटा। हामीले फर्मेट चिनेर अनि भ्यालु कुन पुट गर्ने छ, x equal to a sec theta। अब चाहिँ डिएक्स हुन्छ र यो ए को ए र यसको हुन्छ कति tan theta into sec theta into d theta। किनभने सेकको डेरिभेटिभ कति हुन्छ, the derivative of the sec theta is equal to tan theta into sec theta। अब भ्यालु पुट गरिदिन्छौँ हामी, एक्सको ठाउँमा a tan theta into sec theta into d theta र डिभाइड यहाँ भनेको एक्स स्क्वायर माइनस एक्स स्क्वायरको ठाउँमा कति राख्ने a square sec square minus a square integration a tan theta Sec theta into d theta divide a square र sec square theta minus 1। एउटा एउटा क्यान्सल, एउटा बाँकी रहन्छ। 1 by a integration tan theta sec theta into d theta by sec square theta minus 1 भनेको कति हुन्छ? Tan square theta. एउटा tan tan cancel, 1 by a, sorry, a र इन्टिग्रेसन सेक थिटा बाई यहाँ एउटा टेन गयो भने एउटा टेन थिटा र डी थिटा। यसको इन्टिग्रेसन अब के गर्ने त? सिम्प्लिफाई गरौँ। 1 by a integration 1 by cos theta divide sine theta by cos theta into d theta। जस्तै सेक थिटाको 1 बाई कस थिटा लेखेको, सेक थिटाको ठाउँमा 1 बाई कस थिटा र साइन थिटाको ठाउँमा, टेन थिटाको ठाउँमा साइन बाई कस थिटा। यो क्यान्सल। त 1 बाई ए इन्टिग्रेसन अनि cosec theta into d theta। यसको चाहिँ हामीले योभन्दा अगाडि चाहिँ हामीले यसको फर्मुला कति लेखेको थियौँ हामी? कसैको चाहिँ कति हुन्छ भने लग 1 बाई ए र यसको फर्मुला हुन्छ log cosec theta minus cot x, यानि कि कट थिटा अनि प्लस सी। यतिको इन्टिग्रेसन भनेको log cosec theta minus cot theta plus c, 1 by a र लग। अब एन्सर लेख्नुभन्दा अगाडि हामीले फेरि यहाँबाट यो भ्यालुहरू निकालेर यहाँ पुट गर्नुपर्छ। ल त, भ्यालु निकाल्नु, म यहाँबाट भ्यालु निकाल्छु र यसलाई मेट्छु म र त्यसपछि भ्यालु निकालेर लास्टमा यहाँ हामी पुट गर्छौँ र त्यसपछि हाम्रो के हुन्छ भने पर्फेक्ट हाम्रो एन्सर आउँछ। ल त, यहाँबाट ल भ्यालु निकाल्ने भनेको यहीँबाट, सुरुमा जुन हामी पुट गर्छौँ त्यहीँबाट भ्यालु। अब हेरौँ, x by a equal to यो भनेको सेक थिटा, यो तलमाथि गरिदिन्छौँ भने यो हुन्छ कस थिटा। कस त हामीले चाहिएन, साइन चाहियो त साइन निकालौँ। Sine theta equal to over root under 1 minus a square by x square र यहाँ कति हुन्छ यसमा multiply x square minus a square by x। तब कस थिटा यानि कि कसेक थिटा, साइनको अपोजिट कस हुन्छ, यसलाई अपोजिट गरिदिएपछि यो भनेको कसेकको भ्यालु हुन्छ र कसेकको भ्यालु आयो। अब कटको कति हुन्छ? कस बाई साइन हुन्छ र कस भनेको कति छ? कस भनेको ए बाई एक्स डिभाइड अनि एक्स बाई अब root under x square minus a square, sorry, wrong भयो। यसमा कसको कति छ भने ए बाई एक्स हो। साइनको कति रहेको छ? साइनको रहेको छ over root under x square minus a square by x। यो क्यान्सल, यानि कि साइनको भयो a divide over root under x square minus a square। यति भयो हाम्रो कसेकको भ्यालु यति भयो र कटको भ्यालु भनेको यति भयो। र कसेकको भ्यालु जब हामी यहाँ राख्छौँ, कसेकको भ्यालु कति छ? कसेकको value x over root under x square minus a square। ल, यो कसेकको भयो र माइनस कटको भ्यालु राख्यो भने ए ओभर रुट अन्डर कति? X square minus a square र plus c। 1 by a log x minus a divide over root under x square minus a square र plus c। This is the required answer। यो हाम्रो एन्सर भयो। डिस्टेन्स यो चाहिँ एक्सर्साइज कम्प्लिट नै भयो। अब यसमा एउटा दुईटा जुन क्वेसन छ भने बाँकी छुटेको यो क्वेसनलाई आफै सोल्भ गर्नुहोला र यदि पनि समस्या भयो भने वाट्सएपमा सेन्ड गर्नुहोला, म चाहिँ सोल्भ गरेर पठाउने छु वा फेरि म नेक्स्ट भिडियो बनाएर अनि त्यसमा म राख्नेछु। डिस्टेन्सको भिडियो बनाउनुको अर्थ भने के हो भने डिस्टेन्स बोर्ड एउटा त बोर्ड सानो भएको हुनाले पुरै चाहिँ यसमा लेख्न सकिँदैन, मेटेर फेरि मेटेर फेरि मेटेर मात्र लेखेर चाहिँ लेख्न भ्याउँछ। त्यस कारणले गर्दाखेरि अब एकापट्टि लेखेर अनि फेरि मेटेर गऱ्यो भने फेरि अर्को चाहिँ कन्डिसन बुझाउन एकदमै गाह्रो भएको हुनाले मैले यसलाई भिडियो नै बनाएर अनि पठाइरहेको छु। ठिक छ, यो भिडियोलाई राम्रोसँग हेर्नुहोला, बुझ्नुहोला र तर यद्यपि यदि गाह्रो छ भने बुझ्नु भने फेरि चाहिँ म बुझाउनेछु र नेक्स्ट भिडियोमा म फेरि क्लासमा म बुझाउँछु। जबसम्मको लागि thank you very much, take care, bye.